चितवन नेसनल पार्क नेपालको एक प्रमुख प्राकृतिक सम्पदा हो, जुन केवल नेपालमा मात्र होइन, पुरै दुनियाँको लागि एक अनमोल धरोहर हो। यो एक पार्क जुन युनेस्को वर्ल्ड हेरिटेज साइट हो। यो नेपालको तराई क्षेत्रमा स्थित छ र यो एक यस्तो स्थान हो जहाँ प्रकृतिको हर रङ रूप देख्न सकिन्छ। तर यो पार्क कसरी स्थापित भयो, यो पहिला के थियो र अहिले कस्तो छ, जानौँ आजको यो नयाँ भिडियोमा। पहिले यो चितवन एक जङ्गली क्षेत्र थियो, जुन पुरानो समयमा शिकार गर्ने स्थान थियो। चितवनको पुरानो इतिहास यो स्थलको प्राकृतिक समृद्धि र प्रजातिहरूको सुरक्षाको तिजोरी हो। चितवनको जङ्गलमा रहेको जीवजन्तुहरूको आबादी र प्राकृतिक संवेदनाको बारे राजाहरूले धेरै ख्याल गर्दथे, तर राजनीतिको एक हिस्सा केवल शिकार गर्नु थियो। यहाँ राइनो, टाइगर र हात्ती जस्ता जीवजन्तुहरू रहिरहेका थिए र नेपालका राजाहरूले आफ्नो समय यहाँ शिकार गरेर बिताउने गर्थे। यो प्राकृतिक समृद्धिमा जङ्गल फटानी र शिकार गर्नुले प्राकृतिक सन्तुलन टुट्न लग्यो। 1950sमा जन्तुहरूको आबादी एकदमै घट्न थाल्यो र यही जङ्गलहरूको प्रजातिहरूलाई नै कठिनाइ परिरहेको थियो। राइनोहरूको आबादी त्यो दशकमा एकदमै घट्यो र टाइगरहरूको सङ्ख्या पनि धेरै घट्यो। पहिलाको समय जस्तो शिकार गर्नुलाई छाडेर नेपालको गभर्मेन्ट र इन्टरनेसनल समुदायले एक ठुलो कदम लियो। 1973मा नेपालले चितवन नेसनल पार्कको स्थापना गर्यो। पार्कको स्थापनाको पछाडि मुख्य उद्देश्य प्राकृतिक सम्पदाको रक्षण थियो, जहाँ राइनोज, टाइगर, हात्ती, क्रोकोडाइल्स र अनेक प्रजातिको रक्षण गर्न सकिन्थ्यो। यसको स्थापनापछि चितवन नेसनल पार्क एक राम्रो सफलताको कहानी बनेको छ। यो पार्कको समर्थन गर्ने कार्यक्रम र अनेक समुदायको योगदानले यो पार्कको सफलता देखाएको छ। वाइल्ड लाइफ रक्षणमा मात्र सीमित छैन यो पार्कको सफलता, बल्कि सस्टेनेबल टुरिज्मको माध्यमबाट यहाँका मानिसहरूले एउटा आय आर्जनको स्रोत भेटाएका छन् र आर्थिक सुधार भेटिएको छ। चितवनमा आजको दिनहरूमा वाइल्ड लाइफको सङ्ख्या बढेको छ। नेपालको सरकार, एनजिओहरूले एन्टी पोचिङ एक्टिभिटिजको माध्यमबाट राइनोहरूको रक्षण गर्ने काम गरिरहेका छन्। पोचिङको रेट कम भएको छ र यो पार्कको टाइगर पपुलेसन पनि बढेको छ। चितवन पार्कको महत्त्वपूर्ण आकर्षण हो कि यहाँ टुरिज्मको माध्यमबाट प्रकृतिको रक्षण हुन्छ। इको टुरिज्मको माध्यमबाट हामी वाइल्ड लाइफको रक्षा गर्ने काममा योगदान गर्न सक्छौँ। एकजनालाई सफारी गराएर टाइगर, राइनो, हात्ती, क्रोकोडाइल देखाएर त्यो मान्छेलाई एकदमै राम्रो अनुभव प्रदान गर्न सकिन्छ। चितवनको सफलताको अर्को बाटो लोकल समुदायको योगदान, जनताको जानकारी र शिक्षणको माध्यमबाट प्रकृतिको महत्त्वको बारेमा जान्न सकिन्छ। धेरै दशकहरूको आधारबाट चितवन नेसनल पार्कको सफलताको केही उदाहरणहरू हामी देख्न सक्छौँ। राइनोहरूको आबादी बढेको छ र एक प्रकारले समुदायहरूका कार्यक्रमले लोकल समुदायको आर्थिक सुधार गर्ने काम गरिरहेको छ। आजको लागि यति नै। I'm Pratik and you watching The Exposure.